जेनजीहरूले आन्दोलन गरे तर कङ्ग्रेस जस्तो पार्टीले डिसिजन गर्न सकेन, चुनावमा जाने कि संसद पुनर्स्थापना, एमाले जस्तो डिसिजन गर्न सकेन नि, कारण के हो?
होइन, काङ्ग्रेसको त अलिकति चरित्र पनि त्यस्तै हो र त्यस्तै ल्याङफ्याङ किसिमले गर्छन् र चाहिँ नि अब त्यो मास पार्टी हाम्रो प्रजातान्त्रिक पार्टी भन्छन्, तर अनुशासनहीनता र चाहिँ तपाईँको यो के अरे घात अन्तर्घात गर्ने चाहिँ चरम सीमामा छ काङ्ग्रेसभित्र। अब त्यसैको परिणाम देखिन्छ। अब हुन चाहिँ मैले अस्ति मैले अर्को उसमा भनेको थिएँ, दुईटैको जीवन मरणको अवस्था छ के भने अब यी पुराना चाहिँ संस्थापना पक्षका मान्छेहरूले अहिले छोडेर अर्को पुस्तालाई चाहिँ हस्तान्तर गरे भनेदेखि तिनीहरू चाहिँ राजनीतिकबाट चाहिँ रिटायर हुन्छन्, तिनीहरू राजनीतिकबाट पाखा लाग्छन्। पाखा लागेपछि तिनको सुरक्षा छैन, किनभने सबैजना भ्रष्टाचारमा काहीँ न काहीँ मुछिएका छन्। अब तिनी आफ्नो सुरक्षाका लागि पनि कुनै न कुनै रूपमा एउटा बलियो भइराख्नका लागि आफ्नो चाहिँ सङ्गठनमाथि पकड राख्न खोज्छन्। तिनीहरूको त्यस्तै बाध्यता छ, तिनीहरूसँग जीवन मरणको कुरा छ। त्यस्तै अब यो चाहिँ महामन्त्री काल यो नयाँ पुस्ता भन्ने जो छ नि, तिनले पनि यो पटक सबभन्दा कमजोर भएका बेलामा चाहिँ के अरे पार्टीको सत्ता आफ्नो हातमा लिन सकिएन भनेदेखि त भोलि के हो के हो परिस्थिति त फेरि अर्को जेन्जी आउला, हामीलाई समेत पनि विस्थापित गर्ला। यिनीहरूको पनि जीवन मरणमा लडाइँ गरिरहेका छन् काङ्ग्रेसका। अब काङ्ग्रेसमा जहाँसम्म तपाईँको अनुशासन के अरे प्रक्रिया, तपाईँको विधानको पालन भन्ने त आज होइन, सुरुदेखि नै भइरहेको छैन, त्यो हुँदैन। अनि उनीहरू भन्छन् के भने त्यो कमजोरीलाई लुकाउन उनीहरू भन्छन् हाम्रो चाहिँ प्रजातान्त्रिक पार्टी, प्रजातन्त्र पार्टीमा यस्तै हुन्छ भन्छन्। अनि त्यहाँ चाहिँ तपाईँको अन्तर्घात गर्न नै पाइन्छ उम्मेदवारलाई, अनि अन्तर्घात गरेपछि माफी पनि पाइन्छ, फेरि एउटा एउटाले बोकेको हुन्छ त्यसलाई। त्यो हो काङ्ग्रेसको चाहिँ।